सामाजिक अभियन्ता डाक्टर निकोलश भुषालले आफूलाई मिडिया र राजनीतिक दलहरूले सङ्गठित रूपमा बदनाम गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। उनले गाँजा सेवनको आरोपलाई जनतामा भ्रम फैलाउने षड्यन्त्र भन्दै खण्डन गरेका छन्। म गाँजा सेवन गर्ने व्यक्ति होइन, भुषालले सामाजिक सञ्जाल फेसबुकमा लाइभ मार्फत बताएका छन्। बरु म त गाँजाको लतमा फँसेका युवाहरूलाई छुटाउने चिकित्सक हुँ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले आफ्नो अभियान विरुद्ध लामो समयदेखि षड्यन्त्र गर्दै आएको समेत उनले आरोप लगाएका छन्। मेरो अभियानलाई सिद्ध्याउन अनेकौं प्रयास भए, तर जब त्यो सफल भएन तब मलाई गाँजाको नाममा बदनाम गरियो, त्यो पनि कुनै प्रमाण बिना। भुषाल 23 असोजमा माइतीघरमा प्रदर्शनको प्रयासका क्रममा पक्राउ परेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रदर्शनका लागि अनुमति नदिएको अवस्थामा भुषाल नेतृत्वको टोली माइतीघर पुगेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सोही क्रममा विभिन्न मिडियाहरूले डाक्टर निकोलश भुषालले गाँजा सेवन गरेको हुनाले सुधार केन्द्र पठाइयो भन्दै लेखेका थिए। यसप्रति उनले गम्भीर आपत्ति जनाएका छन्। साथै फेसबुक लाइभमा डाक्टर भुषालले नेपालमा गाँजा वैधानिक हुनुपर्ने माग पनि दोहोऱ्याए। गाँजालाई कानुनी मान्यता दिन सकियो भने नेपालले एक वर्षमै काँचुली फेर्न सक्छ, उनले दावी गरे। उनका अनुसार गाँजाबाट प्राप्त राजस्वले शिक्षा र स्वास्थ्य सेवा निशुल्क बनाउन सकिने समेत दावी गरेका छन्। नेपालमा गाँजा प्रतिबन्धित हुनुको पछाडि अमेरिका रहेको उनले बताएका छन्। अमेरिकाले नेपालमा गाँजा प्रतिबन्ध गरायो, जबकि त्यहाँ अमेरिकाले गाँजालाई वैधानिक बनायो। जब नेपालमा गाँजा वैधानिक थियो त्यतिबेला नेपाल अमेरिकाभन्दा सम्पन्न थियो। अमेरिकाका नागरिकहरू नेपालमा बस्न रुचाउँथे, त्यसकारण नै अमेरिकाले नेपालमा गाँजा प्रतिबन्धित गराएको हो। साथै भुषालले जेनजी समूहका विभिन्न नेतृत्वसँग सहकार्य गर्दै अघि बढ्ने सङ्केत पनि दिएका छन्। विरोधीहरूले मलाई फसाउन अनेकौं प्रयास गरे, तर म जनताको साथमा सधैँ छु।